मसँगै मेरा पलहरूलाई अजर अमर बनाउन, इन्जोय गर्न साथ दिनुहुने मेरा सबै साथीहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। आज
आज चाहिँ हेक्टिक यात्रा हुनेवाला छ, बाटो राम्रो छैन। यो चाहिँ उभिएरै बस्नुपर्ने भयो। आज कुद्यो गाडीमा। नो सिट। यस्तो भिड थियो भने टिकट भएकोमा बस्न पाइयो आज चाहिँ। आजको जाम है, हेर्नु। बाफ्रे, बुढा। सगरमाथा यातायात यो चाहिँ नन स्टप रहेछ, तर एकदम टाइट। एन्ड फाइनली म चाहिँ चारआलीमा झरिसकेँ, अब मामालाई पर्खिनु पर्यो।
अहिले चाहिँ चुनावको माहौल भएकोले नेपाली सेनाहरू पनि ब्यारेक बाहिर हुनुहुन्छ।
अब मामालाई चाहिँ मैले सरी भन्नुपर्ने भयो यहीँदेखि, किनभने मामाको फोन उठेन। अनि म चाहिँ लागेँ गाडीमा। अब यो नभरी लाँदैन होला, बसाइ त डह्रो हुने जस्तो छ। बस्न चाहिँ बस्यो बढ्नेसम्म।
ड्राइभर भाइ, हामीलाई ट्र्याक्टर ग्यारेजमा छ।
ल, मामा आइपुग्नु भएछ, अब म मामासँगै जाने भएँ। गरिदिनुहुन्छ होला। यहाँनिर म बुधबारेमा मामासँग भेट भयो। अब म चाहिँ मामासँग बाइकमा हराएर जाने। उहाँ चाहिँ मेरो मामा, आमा पछिको मामा चाहिँ यसरी काम आउँछ। अब
झापा चाहिँ चियाको लागि एकदम फेमस छ अनि यहाँनिर चाहिँ एकदम धेरै राम्रो चिया बगानहरू हेर्दै हेर्दै गयौँ।
सुपारी बगान, चिया बगान यहाँको। यो चाहिँ हापिन चोक। यहाँ अटो लाग्छ त भन्दै थियो, हो रहेछ। यहाँ हेर्नुहोस्, ए।
घर बनाइराख्यो, मान्छे छैन।
छैन। यो चाहिँ हामी टिमाई खोला हो। झापा कति सुन्दर छ हेर्नुहोस् त। सुपारी बगान त्यहाँ बनाउन खोजेको रहेछ। यो टिमाई खोला होइन यो? तर त्यस्तो थियो जस्तै देखिँदैन। धेरै वर्ष होला कतिजना मित्रहरूले चाहिँ यो नदेख्नु भएको। टिमाईको पुरानो ठाउँ चाहिँ अहिले यस्तो भएको छ नयाँ। यहाँ चाहिँ चेकपोस्ट भरे यही बाटो, तल्लो बाटो जाने होइन हामी। यो पुल हेर्दा यति सानो पुल छ, तर यो यसले यति धेरै सुगम बनाएको छ, हो कि होइन भन्नु त मामा? पहिला यहाँ पुलै थिएन, अहिले पुल। अनि यो चाहिँ साउथ एसिया लेभलको मङ्कहरूको मोनास्ट्री हो त्यो चाहिँ। अब यहाँदेखि कता हो? मलाई बाटो बिर्सेँ। छ होला नि, यहाँ यत्रो पिच गरिसकेको छ। हो, हो, रहेछ नि, रहेछ। ए, पक्कै पनि उहाँहरू पनि बिहा घरतिरै हिँड्नु भएको जस्तो छ। यस्तो राम्रो भएको रहेछ हौ यो शान्तिनगर। रूपा छुना पहिला बस्नुभएको ठाउँ हो कि यो, त्यही भएर यो ठाउँको चाहिँ मलाई पनि माया लाग्छ, छुना हुँदा आउँछु। ल, तल तल चियाबारी छ भने चाहिँ यतातिर चाहिँ सुपारी बगान छ। हामी चाहिँ अब बेघरको एकदम धेरै नजिक आइसकेको छौँ। सबैजना मानिसहरू हिँडिराख्नु भएको छ। यस्तो रहेछ है यहाँ माहौल।
हँ? किस पनि सकेछ नि।
ओइ, बिजोग छ मेरो बहिनीको। ल, ल, कहाँ जानु भन त? खानु न मामा। हँ? खानु, खानु। यो अब अर्को त खान पाउनुहुन्न त, म बाइकको पछाडि बस्ने मान्छे हो। अब तपाईँ आज सधैँ किराँती हो। यस्तो खाने हो हामी। को खाने कि ऊ डिउ खाने? डिउ खानुहुन्छ अरे। ल हो, यही हो आज हामीले चाहिँ यो मात्रै खाने। हाई, कति क्युट नानी। हाई, हाई भन्नु न। यत्रो टिका, मेरो भन्दा ठुलो टिका लाउनु भएको रहेछ। हेर, परी जस्तै भएर आएको रहेछ। ओ my goodness.
सेवारो सेवारो मौसम लोकन्दे बसेर सेवारो गर्दैछ यहाँ। यो चाहिँ किराँतीको बिहे चाहिँ यस्तो हुन्छ, कल्चरल म्यारेज हो। अन्त मेरो भाइ माइती राजा चाहिँ यहाँनिर यसरी, अनि भोलि पर्सि हेर्नु परेन मौसम सरकार यहाँनिर लोकन्दे। अब भाइ सेवारो गर्दैछु, सेवारो। यहाँ उनीहरू चाहिँ सेवारो सबैजनालाई। मामासँग म।
ए ल सेवा।
हाम्रो मेन कोङपीलाई स्वागत छ मेरो भ्लगमा।
हिजै सक्यो मेरो त कार्यक्रम।
कार्यक्रम हिजोको सक्यो। यो हेर्नुहोस् यो गाइज हाम्रो कल्चरल, हाम्रो बहिनी।
साथीहरूलाई पनि यहाँ मान्छे देखिरहेको छु, बोलाउनु पर्छ।
अनि बहिनी के साह्रो दुब्लाएको
दुब्लाएको छ है।
यो सानी त
अन्त
फर्स्ट बेहुली भएको मान्छे, कान्छी भएर पनि फर्स्ट बे गर्ने मान्छे हो नि फेरि ऊ। के के हो, के के रहेछ गर्नुपर्ने कुरा चाहिँ। यहाँदेखि हो र लोकन्दाको नि अब बेहुला पछि बे हुन्छ, त्यही भएर ट्रेनिङ हो क्या।
हो दिदीको मात्रै
बहिनी हो, मेरो बहिनी हो।
त्यो दिदी हो र के भन्छ भने बहिनी चाहिँ दिदी, दिदी चाहिँ बहिनी भएको क्या हो।
आज छुट्टी भयो कि सेना मेना।
दिदी बहिनी
ल ल ल।
हाम्रो कोमा पनि आउनु भएको छ अरे, सेङलिङटारको कोमा, वालिङको पाएको कोमा। त्यही भएर म उहाँलाई भेट्न भनेर कुद्दै कुद्दै आउँदैछु, तर मैले चिनिनँ कहाँ हुनुहुन्छ। सेवारो, मलाई चिन्नु भएन, चिन्नु भएन मलाई, चिन्नु भयो कि भएन भन्नु त? को भन्नु त? कसरी चिन्नु भयो त? हाम्रो कोमा हुनुहुन्छ। म कसरी चिन्नु भयो? My God, कति वर्ष भएको थियो ममासँग नभेटेको। म त सक भएँ। मोमा चाहिँ कहाँ भन्दै मोमा जान आँट्यो भन्नुभयो कि?
सोध्न आँटेको
म चाहिँ को हो भन्नु त?
रत्न होइन? कस्तो चाहिँ नचिन्नु हो, उही चिन्नु।
म होइन नि, नहेरेर हेर्नु त सुपारी यहाँ यस्तो छ, यस्तो साह्रो रहेछ।
एउटा चाहिँ मातेर के के बोलेर नि
को चाहिँ
एउटा गाडीमा लगाइपठाएको छ अहिले।
पुरै त आज चाहिँ मैले 15 वर्ष अगाडिको होइन मेरो आन्टी अम्मामा मरेन भने बाँचे भेट हुन्छ होइन।
मैले के चिनेको तिमी देखेको।
म मामासँग आएँ कि अनि यहाँनिर सिधै उहाँ रोकेर हतार हतार गरेर उता गएँ, यता हेरिनँ। तर तपाईँहरूसँग जे होस् बोली चाहिँ होला।
होइन होइन, अनुहार पनि त्यस्तै
हो। ए ल, उहाँ चाहिँ ए सेवारो, तपाईँसँग त मेरो पहिलो भेट हो नि त उहाँसँग चाहिँ।
मेरो नाना।
सेवारो सेवारो। यो चाहिँ मेरो न्यू ब्रान्ड हो, कौशिला ब्रान्ड। अनि कस्तो लागिरहेछ बेमा? लोकन्दी बस्नु पाइएन त?
केटाको बिहेमा कहाँ दिन लोकन्दी बस्नु?
ए केटीकैबाट आएको हो लोकन्दी? होइन, लोकन्दी बस्यो भने छिटै बे हुन्छ अरे भनेर नि।
ए अब अलिक पछाडि बस्छु नि लोकन्दी।
अलिक छिटो हुन्छ भनेर नबसेको।
अब दुईजना नानाहरूको।
ल।
खाना?
हँ? मामा कहाँ जानुभयो?
मामा उता पर गफ गर्नु हुँदैछ।
कोसँग? यहाँ?
कालीबहादुर।
ए
काली प्रसाद लाउँथ्यो अरे। कहाँबाट
कालीबहादुर भनेको।
ल, यो चाहिँ मेरो बहिनी हो होइन, मेरो बहिनीको लागि ल बाई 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 ममाहरू छ बाई। अब म पनि खान गएँ। म नि हो, तेरो नाना को छ अरू?
यहाँ खोइ मामा पनि हामी खाएर जाने त, हामी पनि खोइ त टिका लगाइदिनु पाइँदैन है त्यहाँ।
मामालाई बोलाउनु न अनि।
देखेको छुइनँ म।
ल यो चाहिँ अब खाना देरी नगरिकन हामी खाना खाने। बहिनी मेरो चाहिँ त्यो ल्याइदिएन थापेर, अनि फेरि डबल गर ल।
के के खानु हुने?
के के छ हौ यहाँ त, त्यस्तो साह्रो पनि होइन होला।
भयो भने सबै।
मेरो लागि चाहिँ बहिनीले यहाँ लाइनमा बसेर ल्याइदिँदैछ, अनि म चाहिँ अब यहाँ ठुलो मान्छे पर्खेर बस्छु। मामा कहाँ जानुभयो? खोइ मामा? ए ऊ मामा आउनु। अब मामाले चाहिँ अलिक छिटो थाल्नुभयो, मेरो चाहिँ बहिनी आइपुगेको छैन, म पर्खिरहेको छु। अब हामीले चाहिँ खाइसक्यौँ, अनि यतिको फोटो खिचेपछि त भयो नि, बेमा आएको थियौँ भन्ने प्रमाण।
प्रमाण भयो।
वाह।
कुन किचन? ए यो किचनमा
अब यो बिहे चाहिँ हतपत नसक्ने रहेछ, हामीलाई चाहिँ फर्किन ढिलो हुन्छ, त्यही भएर। अनि बिहे त नसक्ने रहेछ त भाइ। अनि आज त रिसेप्सनमा हुनुपर्ने होइन, डबल बे गर्न पाइँदैन त यसरी। यो चाहिँ डबल बे भइरहेको बुझ्छु, हिजो होइन बहिनीकोतिर बे। जे होस् यहाँ डबल बे भएर ढिलो भइरहेछ। भित्रको छ यो 3 खेप बिहे गरेर चाहिँ साह्रै भएन। ओ बडा गाई रहेछ हौ यहाँनिर त। आमामामा त्यो
हजुर म यहाँनिर उयो गर्दैछु।
हो, अनि मेरो गिफ्ट चाहिँ कसले रिसिभ गरिदिन्छ? म त गिफ्ट छोडेर जाने भएँ।
हो र? पापालाई दिनु त, पापा नानाको गिफ्ट रिसिभ गरिदिनु त। खोइ सरहरू?
ए तपाईँहरू चाहिँ
पनि एउटै हो पहिला।
हो?
अहिले चाहिँ अहिले पनि एउटै हो। तर
ल बस्नुहोस् आमा।
जस्तो लाग्दैछ।
ल अब यसरी खानु हुँदैछ, म चाहिँ जानु पर्यो बिदा मागेर। यो चाहिँ हाम्रो एकदम धेरै हतार भयो, त्यही भएर म जान आँटेको भाइले जिम्मा दिएर। माइती राजा बाई बाई।
बाई।
ल सबैजनालाई अब हामी टाढो जाने हो नि त।
राम्ररी जानु।
Okay bye. सक्न आँटेको रहेछ, तर अब हाम्रो चाहिँ धेरै टाढा पुग्नुपर्ने, त्यही भएर हामी चाहिँ हिँड्न लाग्यौँ। यसरी चाहिँ उहाँहरूको 3चोटि बिहे भएको सुनियो। सरी। ओके। ओह्रालो यो टिमाईको बिहानको गाडी हिँड्ने बाटो नि। ए म त झुकेको नि, अघिको बाटो यही जस्तो लागेर। ल अब दिव्या रानीको घर पनि आइयो। ड्रोगो मिस गरिरहेको थिएँ मैले अस्तिदेखि, ड्रोगो हेर्न पाइने भयो आज। अँ दिव्याले हेर बिहान बेलुका फुल लाएर पानी लाएर स्याहारेको फुलहरू। दिव्या लु हेर तिम्रो बारी। त्यही त नि, सबै यस्तो भएछ। अह नीलकमल फुलेको हेर्नु कस्तो राम्रो। मैले चाहिँ यहाँ यति बढारेर बहिनीको फुललाई पानी दिएको, यस्तो राम्रो छ दिव्याको। यो मेरोबाट ल्याएको, मेरोमा छैन यो, तर उसले चाहिँ बचायो।
अनि यहाँको सबैभन्दा मलाई धेरै याद आउने चिजमा चाहिँ ड्रोगो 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 के भयो तिमीलाई? हेर चिलाउने ल्यायो कि क्या हो? शेर हो नि त हाम्रो ड्रोगो नि। दिव्यालाई मिस गर्यौ? खोइ दिव्या, खोइ ड्रोगो, दिव्या खोइ दिव्या, तिमीलाई छोड्यो दिव्याले? म पानी ल्याइदिन्छु। ओ खुसी भयो। ड्रोगो बाई बाई। हेर खुसी भएर पुच्छर हल्लायो। यो फुलहरू फुल मात्र होइन नि, यहाँ त कोपाकोमा बस्ने घर हो यो, अनि उहाँहरूको यादहरू जोडिएको छ। त्यही भएर यो एकदम धेरै मलाई मनपर्ने ठाउँ हो। यहाँ आउँदा एक खालको सकुन महसुस भइराखेको छ मलाई। छोटो समय 5-10 मिनट नै किन नहोस्, तर यहाँ बस्न पाउँदा चाहिँ एकदमै धेरै आनन्द अनुभूति भइराखेको छ। ल यो फुलहरूले चाहिँ यो घरको एकदमै धेरै रक्षा गरेको छ। यही फुलहरू फुलिरह है, तिमीहरू कहिले नमर्नु ल, मेरो बहिनीलाई पर्खेर बस है तिमीहरू। कोपाकोमाको आशीर्वाद छ नि त। फुलहरूलाई घर जिम्मा लाएर म चाहिँ हिँडेँ मामासँग। बाई, अब चाहिँ हाम्रो 2 बजेर 10-12 मिनट भइसक्यो, अब हामी हिँड्यौँ। झोडादेखि हिँडेको चाहिँ हाम्रो ठक्क 1 घन्टा भयो। अनि 1 घन्टामा चाहिँ हामी सुरुङ्गा आइपुग्यौँ। धुलो चाहिँ कति छ भने यो एसियन हाइवे कहिले बनिसक्छ अनि चाहिँ ढुक्क हुने रहेछ। आमामामा, सिका नै आइसकेछ त मेरो बाबालाई त। के हो सन्चै? ए बाबाको मामा बस्नु।
ए हेलो, जय मसीह। कहिलेदेखि हो भन, कहिलेदेखि परिवर्तन भयो?
अघिदेखि आएको छु।
आयो मेरो नातिलाई त्यसो भन्नु।
स्वरूप को हो? स्वरूप को हो तिम्रो भन त?
अब आजदेखि।